नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यस सन्तानेश्वर महादेव स्थानमा हरेक वर्ष माघ महिनाभरि र हरेक वर्षको साउन महिनाभरि ठुलो मेला लाग्ने गर्दछ। त्यो पनि विशेष गरी सोमबार सोमबार ठुलो भिड लाग्ने गर्छ भक्तजनहरूको। भक्तजनहरू टाढा टाढाबाट गाडी रिजर्भ गरेर या विभिन्न सवारी साधनमा आउने गर्दछन्। आज 2079 सालको साउन महिनाको दोस्रो सोमबार साउन 9 गते यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित हामी यस सन्तानेश्वर महादेव स्थानमा आएका छौँ र यस महादेव स्थानमा भए गरेका सम्पूर्ण जानकारीहरू यस भिडियो मार्फत प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यहाँहरूले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अहिले हामीहरू यसै सन्तानेश्वर महादेव स्थानको प्राङ्गणमै रहेको भैरव स्थानमा आएका छौँ, आइपुगेका छौँ।
महाकाल भैरव। ए, जात्रा कहिले कहिले हुन्छ यसको? हजुर, जात्रा पूजा के कहिले हुन्छ? जात्रा अथवा पूजा कहिले हुन्छ? मेलामा मात्रै हुन्छ? हजुर, ए माघमा। हजुर, ए माघमा र यो साउनमा हुन्छ।
यस सन्तानेश्वर परिसरभन्दा मुनिको स्थानमा आइपुग्दा भक्तजनहरूको खचाखच भिड यस्तो देखिन्थ्यो। अब हामीहरू सन्तानेश्वर महादेवको तर्फ उकालो चढ्दैछौँ। हेर्नुहोस्, भक्तजनहरू कोही उकालो चढ्दै हुनुहुन्छ मन्दिरतर्फ भने धेरै जस्तो दर्शन गरेर फर्किँदै हुनुहुन्छ। उताबाट दुईवटा स्थान रहेको छ, एउटा यता फर्किने बाटो र एउटा भित्र जाने बाटो। हेर्नुहोस्, यस्तो रहेको छ सन्तानेश्वर महादेव स्थानबाट देखिने दृश्यहरू यस्तो देखिन्छ। हेर्नुहोस्, वरिपरिका स्थानहरू यस्तो देखिन्छ। हामी त्यहाँ पुग्दा पानी परिरहेको अवस्था थियो, तर पानीको कुनै परवाह नगरिकन कुनै भक्तजनहरू बिना छाता नै उभिरहनु भएको थियो लाइनमा भने कोही कोही छाता ओढेर बसिराख्नु भएको थियो। हेर्नुहोस्, भक्तिभावको साथ उहाँहरू मन्दिर प्रवेश गर्न लागि लाइनबद्ध रूपमा अगाडि बढ्दै हुनुहुन्छ। अहिले यहाँ हामीहरू मन्दिर परिसर प्रवेश गरिसकेको अवस्था छ। हेर्नुहोस्, मन्दिर परिसरमा भक्तजनहरूको भिडभाड, पानी पनि परिरहेको छ। हेर्नु, पानी कुनै परवाह छैन। पानी पर्दाखेरि पनि भक्तजनहरू उल्लासमय वातावरणमा भगवानको भक्तिभावमा लागिरहनु भएको छ।
पवित्र कुण्डबाट जल बगाएर आयो होला, भगवान्ले पनि जलार्पण गर्नुभएको छ यहाँहरूलाई। एकचोटि बोलबम बोल्नु होला। बोलबम बोलबम बोलबम। सन्तानेश्वर महादेवको, सन्तानेश्वर महादेवको, सन्तानेश्वर महादेवको, माता पार्वतीको, माता पार्वतीको, माता पार्वतीको, भक्तजनहरूको, दानवीरहरूको, आदरणीय भक्तजनहरू, पानी अब हटिसकेको छ। अब सदैवसम्म यस्तै बोलबम पर्व मनाइ नै रहन्छौँ र यो बोलबम पर्व मनाउन आउने भक्तजनहरूलाई भगवान श्री सन्तानेश्वर महादेव तथा भरतपुर निवासी आदेश सिंह ठकुरीज्यूबाट 505, विराटनगर निवासी सरस्वती गिरीज्यूबाट 505, विराटनगर।
आज साउनको दोस्रो सोमबार हामीहरू सन्तानेश्वर महादेव स्थानमा गएर निकै आनन्द लियौँ। निकै नै रमाइलो लाग्यो हामीलाई पनि। भक्तजनहरू आफ्नो तालमा पूजा आराधना र गायनमा उहाँहरू व्यस्त हुनुहुन्छ। अब हामीहरू यस मन्दिर प्राङ्गणबाट बाहिरिने क्रममा छौँ। बाहिरिने क्रममा पनि पानीको निकै ठुलो वर्षा भइरहेको थियो, पानीले भिजिरहेको छौँ हामीहरू। तैपनि अब भक्तजनहरू पनि भिजिरहनु भएको छ, हामी पनि भिजिरहेका छौँ। तर पानीको हामीलाई कुनै पनि परवाह छैन, हामीलाई निकै आनन्द लागिरहेछ। निकै उल्लासमय वातावरणमा हामी यस मन्दिरको प्राङ्गणबाट बाहिरिँदैछौँ। हेर्नुहोस् त, एकजना आमा विराटनगरदेखि आउनुभएको छ यहाँ।
ए आमा, कहाँदेखि आउनुभयो? विराटनगरदेखि आउनुभएको?
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।